नेपाली झोलाका साथमा म चाहिँ रेडी भएर बसेको छु।
भर्खर इन्डियन आएको हिँड्नु नजान्ने र।
छोप्ला नछोप्ला, आजै छोप्ला। कहाँबाट आउँछ नै? 1 2 3। सुभाष जाडो छ। हावा चलेर बतास चलेर गर्नु पर्यो। यसरी रुच्दै र भिज्दै पानीमा। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। धेरै लामो समयपछि फेरि आज मैले नयाँ भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला, सल्लाह सुझावहरू दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन घन्टी पनि दबाउन नबिर्सनुहोला भन्न चाहन्छु। आज छुट्टीको दिनमा हामी चाहिँ खोलातिर जाने सल्लाह गरेअनुसार चाहिँ म यहाँ चौतारामा आएर बसिराखेको छु। यो चौतारामा आएर बसेको छु घर उपरिको। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ बाइकर खोलातिर हुन्छ कि कता टिमरे खोलातिर हुन्छ थाहा छैन। यसै लैलैमा जान लागेको छु म चाहिँ। हाम्रो ग्रुप चाहिँ लामपाटा जोडिएर जाने भन्ने सल्लाह भएको थियो, त्यही अनुसार चाहिँ हामी पनि जानलाई रेडी भएका छौँ। उता गाउँतिरको टोलीहरू पनि हिँडिसकेको जानकारी प्राप्त भएको छ। अब हामी तलै लामपाटा जोडिएर कता हुन्छ त्यतै त्यतै जाने हो। यसरी तयारीका साथ नेपाली झोलाका साथमा म चाहिँ रेडी भएर बसेको छु। हेरौँ खोलामा गएर माछा कतिको छ। ल अब चाहिँ बल्लटीको ठुलेहरू नि आइसकेको अवस्था छ। यसरी गादासहित सजन नि आएको छ। हिँड्न त पछाडि हिँड्छस्? ल अब त्यसो भए हामी चाहिँ लाग्यौँ। ऊ पर न गामनको टोली नि ऊ पर न भोले जस्तो सुन्छु घरेरी त। अब हाम्रो यात्रा आज खोलामा, आजको दिन खोलामा बित्ने भयो। हेरौँ माछाले पर्खेर बसिरहेको छ होला पक्कै नि।
झोला ल्याउँदाखेरि बाल्टिन हाल्नु असिलो हुन्छ भनेर।
त नि मैले त एउटा डब्बा लिएछु अनि बाउसो लिएछु।
बाउसोले छैन, थैलो नामलो हाँसी
ल ल हुन्छ।
बाल्टिन।
अब बाटोमा बिच बाटोमा के के हुन्छ देखाउँदै गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला। ल फाइनल्ली गामोको टोली र धको टोली भेट भएको अवस्था छ यहाँ के अरे लामपाटामा।
मै माथिबाट ल्याउनु लाग्छ होला, तिर्खा लाग्छ भने
यसरी ए त्यो खै त अरू।
राई तिर्खा लाग्छ नि, मुई माथिबाट ल्याउनु लाग्छ।
नौजना पनि त नि कति जाने
अझै त अरूलाई भन्नुपर्छ।
आउँछ होला।
प्रेमलाई फोन त गरेको अरे होइन।
पछाडि
1 2 3 4 5
त्यो केटाको सँगै प्रेम चाहिँ माथि।
6 7 8 9 जना, 9 जना भयौँ हाम्रो ग्रुपहरू। के भयो अरूलाई अलि जान गरेर होसियारीपूर्वक हिँड्नुपर्छ।
अब जालीको जस्तो छोराले साह्रै ठुलो परेको त काम नलाग्ने छ कि के हो पो।
नभए नि हामीले मजा आउने।
यसै मजा गर्ने। आया ल ल हुन्छ। अब हामी काउली होइन लामपाटामा भेट भएर पनि बाटो पक्रेर हुँदौँ जाँदैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। अब हाम्रो टोली यहाँ के अरे दुसुपाले आइसकेको छौँ। यता निबरेतिर
प्रस्थान गर्ने
हानिँदैछौँ, यहाँ ठुलो ठुलो जेठा बाटोहरू अगाडि लाएर हिँडेछौँ।
मसिनो जतिलाई पछाडि राखेको
झन् पुरुषहरू झन् पछि।
माथि नछन् अरू के रे ठुले?
डरन्छ भनेर पुग्नु हिँडेको।
हाम्रो क्याङ गाउँको जेठी जेठी भन्दै कोर्ले आमा जेठी जेठी भन्ने ठुले यिनी हुन्।
मन जेठा।
यता एकपल्ट यता हेरिदिनुहोस् त जेठी ठुले।
अलि सजिलोमा गएर भन्नु।
बाटो यस्तो छ, यहाँ निबरेको बाटो, यहाँबाट गुल्ट्यो भने एकैचोटि तल खिमन बेनहरूको घर पुगिन्छ।
साह्रै सबैभन्दा राम्रो
ए हेर्नु त अझै साफ गरी टोलेको यस्तो छ बाटो, यस्तो नाक जस्तै।
गरेर होला है।
आया होइन नि, भैली खेल्नु आइयो, यस्तो छ।
मलाई घुम्ती आने काली हुन्छ नि।
ओके कुकर भए त भुक्दोला नि। आया यस्तो हिमाल चढेर उँधो रहनु लाग्ने।
भर्खर इन्डियनबाट आएको, हिँड्नु नजाने र।
आऊ क्या आऊ, बाटोमा आँखा हेरेर हिँड्ने फेरि गुल्टी दिएकै त चोटि तल पुग्लो। यहाँ तलको घर चाहिँ खिमन भेनाहरूको घर हो अरे। अब हामी आज हन्टिङ फिसरम्यान हुनु जाने हो अरे नि सजन। के हो सजन? हो यसरी बल्ल बल्ल निबरे आइपुग्यो। अब तल रीति पुग्ने गइल्यो, आउन त आइयो। अब बेलुकी उकालङ्घी कसरी जाने होला?
होला किरा
होइन के अरे भैली खेल्नु रुने आइन्तो राति राति हिँडेर।
सामै छन् कि तिमी मात्रै छौ? बाटो छन् सामै।
यहाँ यस्तो छ, यहाँ भेनाको बाबा पुसै।
पानी दिनु जाने हो, राम्रो पानी। काजल करो होस्।
काजल टुक्को गर। यति टाढा रहेछ नि सुभाष। ल अब हामी यताबाट जाने। यहाँ भेनाहरूकोमा यसरी केरा गाडी रहेछ, अनि बेलाउती सुन्तलाहरू नि छ। एकपटक हामी यहीँमा सुन्तला किन्न आएको थियौँ गामाबाट।
दिदी भर्दैन पानी, पानी यहाँ भर्दैन।
कोही खोलैमा उरेन र
यसरी फुल फुलेको रहेछ।
किन भएन?
अब जेठी ठुलेले बाटो खोज्दैछन् अगाडि बसेर।
कुटे दाइ, कुटे दाइ भन्नु।
यतै हो है बाटो, ऊ तल जान्छ होला चाहिँ। कादिन बालुवा हुने नि।
अगरा।
ज्येष्ठ नागरिकलाई अगाडि हिँडालेर हामी माछा मार्न जाँदैछौँ आज। यस्तो छ हाम्रो आजको भ्रमण। हामी चाहिँ निबरेबाट पनि तल अलि तल न जाँदैछौँ।
मिल्दैन।
अब हेरौँ आजको हाम्रो माछा मार्ने कार्यक्रम कतिको सफल हुन्छ। हेर्दै जाऊँ, एकम छाता पुर्याइला नि भन्ने आश हो के रे। अब के कस्तो हुन्छ कहिले नि आएको छैन, यत्तिकै ठुलेहरूको लही लहीमा आएको हो हामी। अहिले त है बाटो त आउने होइन, अर्कै बाइक छिरो जाने है।
के अरे सुभाष को आँखा होइन है।
खोला खोला गयो।
खोले खोला गए रङ्गले नि दुःख पाएको थाहा पाइन्न। बाइक छिरो गयो। आया बोय खुट्टा दुख्नु लाग्यो अघि नै।
बुढो घर माथि छ यहाँ।
धेरै लामो समयपछि आएको अनि भ्रमण डुल्न आएछ पर्छ नि।
भ्रमण घुमेको आज त बाटो नि खतरा छ।
पैसा नलाने भ्रमण। आऊ छिटो केटा। सुभाषले त जाली लिएर आएछ तर थुप्रो छोड्ने भयो नि सुभाष।
तल निकाल्ने बाटो त न छोकरे
यसरी हिँडेको हिँड्नै हिँडेको हिँड्नै भइरहेको छ।
हो जान
खोला झर्ने र बल्ल ताजिन बोलुवा हो पुरा नाट लान्तिङ किनि उता उता त नि।
हो त न बाटो है। यता बाटो यता बाटो।
जेठा बाठाको भरमा आएको करे यिनीहरूले नि बाटो बिर्सिएर भयो। चारजना पछाडि, चारजना अगाडि अनि म बिचमा 9जना। बाटो बिर्सिएको अवस्था साथीहरू,
माछा त
बाटो बिर्सिएको अवस्था। खोला उ तल छ देखिएछ, बाटो बिर्सिया छ। ल अब जाम खुलो नि। हेर माकुराको जालले यसरी झुन्डाएको।
बाइकहरूको तल के तल माछा पाइन्छ
होइन होला, यहाँ बाटो कहीँ छैन, कहाँ बाटो रोल्ने
खोर बाहिर बाहिरको बाटो भेटिन्न।
कोसिस जारी छ।
अब बाटो पाइन्न होला, बसे जानु तल खोला उता रिक्कै बाटो जाने कहाँ गएर।
बाटो अप्ठ्यारो रहेछ हेर्नुहोस् साथीहरू, तैपनि बाटो पत्ता नलागेको अवस्था। तल खोला हेर्दै हेर्दै जाने निर्णय भइसकेको छ, त्यही भएर हामी यसरी जाँदैछौँ।
हजुर आउँछु हामी।
बाटोहरू हो त कहाँ बाटो।
ए तेरिका यस्तो रहेछ, यस्तो। लतार्दै जान्छन् तिनीहरू।
यताबाट आइज।
आ होतैन छ करे र अड्किन नि र लु।
ला तल बाटोको अवस्था यस्तो छ।
दुगर। ल यस्तो छ बाटो। आह कुरै कुरो सैँतिदिएको कसलाई त भेना।
आफो आफो
अब यस्तो पर्सौला पर्सौला रहेछ, लर्किन्छ करे बाबो। हो त नको लरै लराको घाँसहरू राम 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 राम, के मजाको रहेछ है। हाबे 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 हाबे, यता औलोतिर त घाँसको छ के, घाँस छ औलोतिर, माथि लेखातिर नपाइने त। राम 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 राम, यस्तो छ घाँस, थुत्न सके त। माथितिर खराङ खराङ परिसकेछ, यस्तो हरियै छ औलोतिर अझैसम्म। अब गामतिर बल्ल पालुवा पलाउने बेला भयो करे। औलोतिर पहिल्यैकै हरियो बाँकी छ। अब यस्तो है घाँसहरू त निकाल्ने होइरू, यस्तै घाँसहरू यस्तो यस्तो यस्तो। अब वा त्यस्तो कति मजाको लहराहरू छ है। अबे अबे अबे, रुखै पछि रुखै पछि लहरा रहेछ। अब खोलामा पुग्न पुग्न आँटेको अवस्था छ। धेरै छ हिँड्न, तर हामीले खोला देखिसकेका छौँ।
यस्तो सुटिङ गर्न आएको रे हामी त।
कता हो बाटो? कति मजाले लर्किन्छ है।
सिंहनु समातेछु नि।
खाना
उतै तेरो छेउमा
मैले भाचाल जिते।
ए
लाउँछु
लाखुटो नै हे निगोरो हे न्युरो न्युरो। औलोतिर के को सुविधा छैन र जेको नि छ, घाँसको नि छ, न्युरोको नि छ।
तर बस्ने
अलि मनाइ
अकलै झाम फाम्दै गएर कहिले पुग्ने होला झन्।
टिबुङ करे अहिले होइन भन फाल्दिनुहुन्छ के अरे
बाटोमा छन् निकै पाइर
आला लिँदै छु।
म त
इस पायो बाटो आब कतेला पुग्ने होला। खोला नजिकै छ तर बाटो नभेटेको अवस्था।
खोला छ अहिले बाटो।
ल त सुभाष भाउजूलाई दे.
मामेला मैले पाएको।
होइन पाखेमा चोगोको जरा
यो माछा मार्नेहरूलाई नि त्यसै यो माछा मार्नेहरूलाई नि भयो अहिलेसम्म बनै अल्मलिने कति माछा मार्ने होला।
बाटो पाइन पाइन होएको जरा कस्तो ठाउँमा छ घोरो होला भनिराखे। म चाहिँ त्यतातिर गएर नत्र हिँड्नु त सकिन्छ नि।
ल ल हुन्छ हुन्छ, हिँड्नुहोस् हिँड्नुहोस्।
गएर हो त पाखे ठाउँमा।
हजुर हजुर हुन्छ कहाँ हुन्छ। अब
अघि बाटो नछोडिकन हिँड्नेलाई।
होइन हुँदा छिर्ने।
ए नुन्दा छिर्ने पो हे यो बाटो यो मान्छेहरू आमै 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 राम पिछु भगवान।
कोही माथि पुगिसकेछन् फेरि कोही फर्किँदैछन्।
यो बाटोको हाला, यो बाटोको हाला
होइलाई त करेले होला करे नि दुःख नगरिकन खानु पाउनुहुन्न। सुभाष फेरि पर जङ्गलमा कराउँदैछ। ल अब हेर्नु हुँदो घुसर्ने।
तान मुन्नी चिर्ने पो।
छिरौँ छिरौँ यसरी। ल अब होइन छिर्नु पर्यो म नि। गाई छ।
हुँदैन त फेरि खुवाउँछ होला नि उतै।
उफ यस्तो छ हाम्रो हालत, यो माछा मार्नु जानेहरूको हालत।
हो त्यो के गर्दो रहेछ। ए।
माछा होला कि नहोला यसरी दुःख गर्दै जाँदैछौँ। यसरी खोल्सा खोल्सा जाँदैछौँ हामी, बाटो छैन करे जानु मन लाग्छ हिँड्दैछौँ। यस्तै छ के गर्नु, आइयो हामी आइयो, आफै आइयो आफै हिँड्न पर्यो। धेरै लामो समयको अप्ठ्यारो यात्रापछि हामी फाइनल्ली खोलामा प्रवेश गर्न आँटिसकेका छौँ।
सबैले फुलमाला लिएर स्वागतको लागि रेडी हुनुहोला।
के पालु भो के पालु माछाहरू
कता जाने भनेको गन्तव्य कता हो करे? यहाँ झाङमा बटारिँदै बटारिँदै अर्कै ठाउँमा आइपुगेको अवस्था छ हामी।
निगालाहरू नि काटिले।
यस्तो ठोनेको गाह्रो रहेछ। अब ठोने खोजी खान त ल करे नि, माछा पाउने छैन करे। ल फाइनल्ली खोलामा प्रवेश गरियो है साथीहरू, प्रवेश त गरियो। यहाँ एउटा बुढी बजैले चप्पल चप्पल खोलेर खोला तर्दै हुनुहुन्छ है। थरथर काम धेरै भयो। आइला नि। ल फाइनल्ली खोलामा चाहिँ आइयो है। ल साथीहरू, हामी चाहिँ खोलामा आइसकेको अवस्था छ। पहिला पहिला चाहिँ हामीले स्कुल पढ्ने बेलामा भवन बनाउने के अरे सिमटलाको भवन बनाउने भनेर यही ठाउँबाट चाहिँ बालुवा बोकेर टुई टुई के अरे माथि स्कुलमा लगिन्थ्यो, त्यही याद आयो। आज त्यही ठाउँमा हामी चाहिँ माछा मार्न आएका छौँ। हेरौँ कस्तो हुन्छ, माछा आउँछ कि आउन्न। माहौल यस्तो छ, भर्खर सुरुवात, अब सुरु गर्ने हो। भर्खरै खोलामा टेकेको अवस्था छ। यस्तो जङ्गल, यो जङ्गल पार गरेर आइपुगियो। अप्ठ्यारो न अप्ठ्यारो, दुःख गरेर हिँडेर हेर्दै जाऊँ अब के कस्तो हुन्छ। ल अब हाम्रो भेना र सजन सुभाषले सुरुवात गर्न लागे। ल छोपे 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 छोपे, ल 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 बदलमा ल हेर त हो त्यही नि गयो, कस्तो होला। ल अब यो केटाहरूले छोप्छै छोप्छ, छोप्ला नछोप्ला, आजै छोप्ला। पानी धमिलो गरे सुभाष।
पानी धमिलो नआउँछ त्यसैमा।
ल तिनवटा केटाले सुरुवात गरेको अवस्था छ है माछा छोप्नलाई। उहाँ ठुले चाहिँ सोचेको सोचे सोचमग्न अवस्थामा अघि नै त्यस्तै पोजिसनमा बसिराख्नु भएको छ। अघि त्यहीबाट त्यही झरेबाटको त्यस्तै अवस्थामा त्यही पोजिसनमा बसिराख्नु भएको छ। के हेर्नुभएको त्यो त हामीलाई थाहा छैन। आया बासुवाको ठुले उभङ्की गएको छ करे, त्यही भएर त्यसैलाई हेरिरहेको कि खै के हो के हो। यता पनि हेर्नै भएको छैन ऊ। यसो इसारा त गर्दैछन्। ल बल्ल चल अवस्थामा आएको आउनु भएको छ हाम्रो ठुले, उँभो लाग्नुभयो। माथि जाने ठुले? ए ल ल हामी नै आउँछौँ। लौ हामी फेरि सबैजना एक ठाउँमा जम्मा भएका छौँ। यहीँ बसेर अब कता के गर्ने निर्णय होला नि। अब
यो खोलालाई यता लाउने रे।
यो माला त खसाल्नु लाग्छु। हबै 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 हबै। फेरि त्यहाँ तल तोले सम्हाल्दैछ।
त त रुखमा चढ्ने रहेछ, त त रुखमा चढ्ने रहेछ, म त चढ्न पो। त्यति खाने।
ए हो, त्यही त दिशा छ नि। आएको चलेर तल नआउने हो।
के अरे जुनुको त्यो गर्दा त त्यहाँ जुनुको त्यो गरेर के कहाँबाट आउँछ नै? के लगाएको? के लगाएको? हेर त उता ल नि।
हामीले यहाँ उहाँले
यताङ्गी सुकाउन न यताको लागि यता लाउन न को।
आउँछ नि फेरि है सिकाउनु।
हामीलाई त थाहै छैन है, के भन्नु के भन्नु। जुनुको देवरु यहाँ भेटिएको अवस्था छ घुरुङ्गाको केटाहरू। हामीले यहाँ सहँदै थियौँ र त हामीले मारेकोमा भन्छ नि यिनीहरूले।
नजाऊ क्या नजाऊ, अहिले दिनुपर्छ नि त।
अहिले हामी नि ती ठिकै पारेकोमा आउँछु करे। ए देवर घुरुङ्गाको ठ्याक्कै भेट भएको क्या। दुईजना जेठा बाठाले त्यहाँ रेखेको रहेछन्। सपार्नु पो यत्रो टाइम लाग्यो, बिगार्नु त उति हेऱ्यो नि। ल है, ढुङ्गा पन्छाउँदै हुनुहुन्छ। 1 2 3। अमरेन्द्र बाहुबली। 1 2 3। आइमाई केराटी, आइमाई केराटी जोरी र माछा मार्नको गाँठे। कति मारिन्छ र खै।
जान्छु कि जान्छु नि रे, रोकेको रोकेको होइन जान्छु रे।
हेर त, हेर हेर हेर, यहाँ के अरे पिसाले खाएर
अब त बाटो लानु।
चिनो माछा मार्न आएको चिनो। यहाँ डन्डीफोर पहिले,
ओह्रालोको व्यवस्था भएको।
अनि फेरि यहाँ यो माछा एउटाले छोपेको, यो फेरि अर्कोले छोपेको। कहाँ धेरै पानी हालिर हेर त, राम राम राम, त्यो माछा उफरेको हेर त, हेर त,
जान्छु भन्छ।
आएको यो उता
बाटो नचिन्ला आइज, बाटो चिन्ला आइज।
बेजात गर। यत्रो वर्ष माछा छोपिएको र
खाजा खाने।
यहाँ खाजा खानु लगाएको हामीले। यो कोर्कुलो खाए यो नि रहेछ। ए चारवटा बाजी दुईवटा नाउनु बाँकी छ नि। कति हो कति हो माछा त। खाजा खाँदैछौँ। माछा सोध्न आएको साथीहरू यहाँ पानी आएर ओह्रालमा बसेछौँ हामी। कोही चाहिँ रुखको जरामा बसेछौँ। खाजा खानु नि दिन राम्रोसँग नि। खाना त खायौँ इति त, तर राम्रोसँग खानै दिएन। ठुलो ठुलो पानीको थ्यापल्काहरू आएछ। त्यही भएर हामी चाहिँ ओह्रालमा बसेछौँ। पानी खाँदै हुनुहुन्छ तिर्खाएर उहाँहरूले। माछा चाहिँ त्यही हो एकन्दारी। पानी परेकै छ, हामी यसरी ओतिएकै छौँ। यसरी माछा नपाएको झोकमा अघि थुनेको चाहिँ त्यहाँ ओदार दिनु भएको छ ठुली आमैले। लुक लाइक अ राउटे। डिपी पुयो बल्ल। के को अघि त्यसरी दुःख गरेर थुनेकोलाई ल म त ओदार दिन्छु नि र ओदार दिने गर्दो अरे नि र। सुभाष जाडो भएछ। यसरी लेबुरो परेर कोही चाहिँ तल न आएकै छैनन्। बदास चलिर यस्तो भएछ, पानी परेर हालत खराब छ हाम्रो। एउटा मिठो सम्झना हुन्छ यो। के रे ठुले?
माछा खानु त यस्तो पर्ने रहेछ मिठो।
त नि पानी आएर बाटो यस्तो चिप्लो भएछ।
तागो आयो।
माछाको झोलमै पकाइ खायौँ र यो दुगर चाहिँ तागो आएर यस्तो छ।
उही आफै पकायो आफै खायो आफै आयो।
हावा चलेर बतास चलेर गर्नु पर्यो त।
कहाँबाट बाँध्ने होला माछा?
यो माछालाई कहाँ लिएर बान्ने हो थाहा छैन। माछा छोपेर आइया छ। अब किलो किलोले बान्नुपर्छ, थोरै थोरै मारिया छैन।
हिँड हिँड। हामी खोलामा गएर रुज्यौँ र पो पानी परेर यो बाली नालीलाई यसरी स्वादे भएको रे। यसरी रुच्दै र भिज्दै पानीमा तल गाउँको जरामा पुगेर आइयो। जसोतसो माछा नल्याए पनि ज्यानलाई कसरत भयो अनि रमाइलो भयो, सम्झना भयो। कुनै दिन यसरी गर्थ्यौँ हामी भनेर हेर्नको लागि सम्झना भयो, मेमोरेबल डे भयो आज। ल त्यहीमा बस बस, यहाँ छुट्टिने दोबाटोमा आयौँ। आजको पावर त बाँध्ने होला नि सबैले।
अर्ग्यानिक चिजको दाना साना नखुवाएको,
सुई नहालेको।
नहालेको, मान्छे लिएको।
ल ल बानम बानम।
माछा मिठो, पाती खोलाको माछा असला।
आन्द्रा भुँडी फालेर ताके बस ल।
लौ
मैले त दुईटा लुगा फेर्दा नि यस्तो भएको छु रे।
खै बाल्टिन दिनु त, बाल्टिन हाल्ने
लौ मेरो झोलामा लौ
बाल्टी दिनु त।
बाल्टीमा त यो छ है।
खै
कसले टिबोला है नि।
भुइँमा खसेको खाऊ खाऊ। पसिनाको फुल परेछ गरेको
के भन्ने होला।
के बाँध्दो र माछा बान्ने करे नि त्यसरी माछा छोड्नु गएर अहिले के बान्ने होला भन्ने।
हेर त यहाँको हो। के कहाँ गयो तुमा?
हजुर यस त्यहीले बेइज्जत गराउनेको अघि नै
हो
यो त्यो कि
टिटी हो कि के हो के हो भनेर छोपेको हो क्या।
फेरि हो।
ल अब हामीले दिनभरिको पावर यहाँ भाग लाउने भनेर जम्मा गर्दैछन्। जति भयो नि भए त लाउनै पर्यो।
मलाई
ओइ धन दाइरा मैले त्यो गर्ने आएको मारेका त कुरा दितो नि। पानी त्यसका ठुलो ठुलो थपलको खस। कोही कोही यत्रो थियो, कोही भन्दा कोही भन्दा ठुलो रहेछ।
यो त्यतिहरू सोह्र
हो त्योहरू सोह्र सोह्र नि त के गर्ने।
धेरै
खोलाएको माछा कहाँ छ कहाँ छ?
र उही नछोपिरहेको नाइ त उतो तिम्रो दुइटा
आफूले फालिरहन्छ।
हामीले त पर्खे थियौँ करे नि।
पानी आउँछ पनि
ल ल केटा रोजा रोजा तिउरूले
मैले टिप्छ एउटा बेला टिप्छ नै।
ल ल हो त्यही बाल्टिनमा भरिहाल्छ सहज।
सबै खुवा हालिदिए।
फेरि बाँध्नुको लागि सबै बाल्टीमा हाल्ने।
टिप टिप सुभाष
ल तैँले एउटा बिलो टिप।
टिपा
हेर त यो केटाहरू त हेर गएर भयो।
एउटा चाहिँ पता नि रहेछ,
ऐ भो भन्नुभन्दा नि भयो हँ
बस
एउटा चाहिँ पाँच है मेरोमा।
हो त्यसलाई फेरि होस्
हाल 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 त्यहाँ मिसिन्छ फेरि।
ल है त
कुकर सुभाष जाउनु कोन मलाई
के हेरिरहेको छस् यहाँ टाउकर के सस्ती ठुलो ठुलो माछाहरू त
क्या उकर
कुकर मेरो त ती बोरा छ
लैजानु
नहाल्के बाबु।
करे।
तँलाई नि।
उ त्यो त करे नि डबा
पनि
लौ बिलौ गर्ने भाँडा त
ल ठुलो खोल्नु परिदिन्छ।
के त रहेछ के ल्याउ रहन्छ के र हो
माटै माटो माटै माटो छ।
हुन्छ। उयसमा पुग्यो नि।
ल मेरो भामा यति पऱ्यो है यो डबा ल्याएको करे। ल अब दिनभरिको पावर माछाको भए अनि लगाइसकेर भागबन्डा भइसकेको छ। ल आजको दिन पनि माछा सोपेर बितिसकेको छ।
तान।
अब हामी घर घर जान्छौँ। यति भन्दै हाम्रो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझावहरू दिनुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। बाई बाई साथीहरू।
Bye bye.